तपाईँहरूको आन्दोलनको विषयमा बताइदिनुहोस् न।
हामी चाहिँ बेसिकल्ली ह्युमन राइट्सको लागि, आफ्नो राइटको लागि आएको हो। हामी चाहिँ कोभिड-19को पेन्डेमिकको बेलामा पनि आफ्नो ज्यान जोखिममा पारेर लगालगी 24 घन्टा 48 घन्टा काम गरेर तपाईँहरूको सेवामा खटिएको छौँ। यस्तो बेलामा पनि हामी आफूलाई चाहिँ सुरक्षित महसुस गर्दैनौँ। हिजो हाम्रै साथी सुधाकर झाले राम्रै शैलीले मास्क लगाइदिनुहोस्, हल्ला नगर्नुहोस् भनेर प्रस्ताव गर्दाखेरि पनि उहाँलाई चाहिँ आक्रमण भयो। हामी केटीहरूले पनि हाम्रो अस्पतालमा काम गर्नलाई सेफ महसुस गर्दैनौँ। यसरी डराइ डराइ हामीले कहिलेसम्म काम गर्ने? हामीले चाहिँ राज्यले हाम्रो कुरा सुनोस् भनेर चाहिँ यहाँ आएको हो, हाम्रो कुरा सुनाउनको लागि। हामी चाहिँ यो हिंसा गर्ने, फाइट गर्ने, झगडा गर्ने, लाली ढुङ्गा फ्याँक्ने त्यस्तोमा हामी सपोर्ट गर्दैनौँ। हामी चाहिँ साइलेन्ट भएर चाहिँ हाम्रो यस्तो माग छ, हामी चाहिँ आफ्नो राइटको लागि पनि यत्रो मिहिनेत गरेर पढेर हामी तपाईँहरूकै सेवाको लागि खटिँदा पनि तपाईँहरूद्वारा नै कुटिनु पर्दा चाहिँ धेरै चित्त दुखेर आउँछ। त्यसको लागि हामी तपाईँहरूलाई अवेर गर्नलाई आएको हो। राज्यले यो कुरा सुन्न जरुरी छ, त्यही सुनाउनलाई आएको हो।
राज्यले त सुनिराखेको छैन, 7 दिन भइसक्यो सडकमा आएर कराउनु भएको।
त्यो सुनिराखेको छैन, त्यही भएर पटक पटक आउनु परिरहेको छ। पहिला नेपाल मेडिकल कलेजको पटमा नि यस्तै काण्ड भएको थियो, त्यो कुरा त्यहाँबाट पनि चेतना भएन, त्यही भएर पनि हामीले पनि के गर्न सक्छौँ कि यसको लागि भनेर चाहिँ आएको हामी।
अब यसपटक सुन्ला त तपाईँहरूको कुरा?
यसपालि पनि संसद बन्द के के भन्ने हल्ला आइरहेको छ, हामीले दबाब चाहिँ दिइरहेको छ हाम्रो कुरा सुनियोस् भनेर हेर्दैछौँ।
हजुर,
राज्य नै हाम्रो गार्जियन हो, अनि हामीले केही दुःख पर्दा त हाम्रै गार्जियनका गइन्छ नि त।
हो
अनि त्यही भएर चाहिँ देशकै जनताको लागि 24 आवर्स काम गरेर यत्रो 18 इयर्सको उमेरदेखि रात दिन पढेर आउँदाखेरि लास्टमा गएर पिटा खानु भने त अति हो नि त।
हो
हुन त भगवान्को रूपमा लिन्छ डक्टरहरूलाई, तर खै केही देखिया छैन। हामीले नै एडभाइस गर्छौँ यो गर्नु त्यो गर्नु भन्दा पनि कोहीले केही मान्दैन। अनि उल्टै मास्क लाउनु, कोरोना फैलिरहेछ भने हल्ला नगरिदिनु, अरू पेसेन्टलाई गाह्रो हुन्छ भने उल्टै आएर पिटा खानु त अति नै हो नि। यो त ह्युमन राइट्स के हनन हो नि, डक्टर्सहरूको राइट्स मात्र होइन नि त।
हो, अवश्य।
यति मात्र नभएर हाम्रो फिल्डमा त अरू फिल्डमा नि यही भइरहेछ कि। अनि राज्यले के हेरेर बसिरहेछ अहिलेसम्म? यस्तै गरी सबै हाम्रो युथहरूलाई गुमाउँदै गयो भने नेपाल त कहिले डेभलपै हुनेवाला छैन नि। यसै एउटा मेरो दाइले आज पिटाइ खायो, अब भोलि म पनि पिटाइ खान्छु भने अभियसली बाहिर अप्लाई गर्छु, युएसएमएलई दिएर बाहिर जान्छु। अनि यो देशमा खोइ त राम्रो डक्टर हुने? राज्यले केही न केही त हेरिदिनु पऱ्यो नि त। अझ अतिको नि अति भइसक्यो कि।
अवश्य।
अनि त्यही भएर हामी उठेको छौँ, लाठीमै दिने।
लाठीको जवाब लाठीमै दिनु न्याय खै भन्नुभएको छ।
हजुर
डाक्टरहरूले त लाठीको जवाब लाठीले दिन सक्दैनन्, लाठी हुँदैन डाक्टरहरूसँग।
हजुर
तसर्थ राज्य हामीलाई सुरक्षा देऊ भनेर भन्नुभएको हो होइन।
हजुर।
राज्यलाई शान्तिपूर्ण ढङ्गबाट न्याय माग्दा, सुरक्षा माग्दा दिँदैन भने डाक्टरहरूसँग त अरू के विकल्प हुन्छ र?
अब हेलमेट लाएर मात्र गयो मात्र, अब यो अपरेसन गर्दा नि हेलमेट लाएर जाने, बिरामी जाँदा नि हेलमेट लाएर जाने होइन, बुलेट प्रुफ ज्याकेट्सहरू लाएर जाने, त्यही नै हुनसक्छ उपाय।
हजुर।
किनकि अरू त केही देखिया छैन त। अनि लास्टमा गएर दिक्क लागेर अरू देशमा गइदिने, बरु they'll take us के राम्रोसँग एजुकेटेड पिपल हो, हामीलाई सर्भ गर्छ भने लिन्छन्। हामी राज्यमा अब भनौँ न भएका गहनाहरूले हेर्दैन, नभए हामी कहाँ जानु त यस्तो बेलामा।
हजुर,
यस्तो प्रेस्टिजियस जबलाई पनि यस्तो हेला गरेर लिने त हाम्रो देशमा मात्रै होला कि, अरू कन्ट्रीमा त डक्टरहरूलाई त कस्तो सम्मान गर्छ, उहाँहरूको स्यालेरी पनि धेरै हुन्छ। यहाँ त हामीले थोरै कम स्यालेरीमा पनि यस्तो दुःख गर्नु परिरहेको छ, लगानी धेरै।
पढ्न चाहिँ महँगो लगानी गर्नुपर्छ, महँगो खर्च गर्नुपर्छ, तर काम गर्दा चाहिँ न्यून पारिश्रमिक पाइन्छ।
हजुर,
त्यो अर्को विडम्बना। तर
समय उत्तिकै खेर जान्छ हाम्रो। खेर के भन्नु, हामीले आफ्नै रहरले आफ्नै सानैदेखिको हामी डक्टर बन्ने भनेर सपना देखेर आफ्नो सपना पुरा गरेर अहिले कुटाइ खानु पर्दा चाहिँ धेरै चित्त दुखेर आउँछ। सरकार हाम्रो कुरा सुनिदिनु पर्यो। यसरी भय भाव वातावरणमा हामीले काम गर्न सक्दैनौँ, कि त हामीले देश छोडेर जान्छौँ, कि त जबै क्विट गरिदिन्छौँ,
हजुर, thank.
सुरक्षित।
कि त सुरक्षा दिनु पर्यो।
हस् हस्, thank you दुवैजनालाई।